उपसभामुखज्यूलाई कामको प्रत्यायोजन सभामुखज्यूबाट भएको छ कि छैन यसपटक?
छैन, त्यो चाहिँ अब लिखितमा दिनुपर्छ भन्ने चाहिँ छ। मैले सक्दिनँ भने म यो कार्यभार सम्हाल्दिनँ भनेर पनि मैले पनि भन्न सक्नु पर्यो। तर म चाहिँ नसक्ने भन्ने कुरा चाहिँ गर्दिनँ। म आफूलाई कहिले पनि मैले आफूलाई विक र कमजोर ठानेको छैन।
अवस्था त उपसभामुखज्यूको पनि झन्डै झन्डै यो घटनाले त त्यस्तै त्यस्तै देखियो नि त।
होइन, यो घटनामा भए तापनि मैले चाहिँ कस्तो भने कतिवटा कुराहरू नियमलाई फलो गर्नुपर्छ, रुललाई फलो गर्नुपर्छ। मलाई के अरे विभेद के हो भन्ने कुरा त आउँछ नि त, यत्रो वर्ष सोसल फिल्डमा काम गर्ने मान्छे। डाक्टर तोसीमा मान्यज्यूले जुन उठाउनु भएको थियो हिजो मान्यज्यूले, त्यो कुरा चाहिँ एकदमै यो आकस्मिकभित्र पर्छ। प्रेम सुवाल मान्यज्यूले पनि जुन उठाउनु भएको थियो त्यो पनि समसामयिक इस्यु नै हो।
त्यो निवेदनहरूमा काम कारबाही अध्ययन हुन्छ कि हुँदैन यति बेला?
अब त्यो
सभामुखको सचिवालयमा आएका
सचिवालयमा यता प्रशासनमा आउला होइन,
माननीय बिनोद चौधरीको विषयमा सीआईबीले चाहिँ अहिले सभामुखको सचिवालयमा चाहिँ पत्र पठाएको छ। त्यो पत्र चाहिँ अनुसन्धान भइरहेको छ भनेर पठाएको छ। त्यसमा 10 दिनसम्म पत्र हेरिन्छ अथवा त्यो पत्र त्यत्तिकै राखिन्छ त्यहाँ?
42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि। एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। बिनोद चौधरी नेपाली कङ्ग्रेसका सांसद व्यवसायी बिनोद चौधरीलाई सीआईबीले बयानको लागि बोलाएपछि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बिनोद चौधरीले आज बयान दिएका छन्। बयान दिए पश्चात उनले आफ्नो प्रतिक्रिया पनि दिएका छन्। 45 वर्षदेखिको मेरो क्यारेक्टर सर्टिफिकेट स्टन्ट बाजहरूलाई बताइरहनु पर्ने जरुरी छैन, यसमा राजनीतिक पूर्वाग्रह जोडिएको छ भनेर उनले आफू निर्दोष रहेको कुरा बताएका छन्। र बयानमा पनि उनले आफूलाई निर्दोष छु, मेरो यसमा कुनै संलग्नता छैन भनेर भने भन्ने कुराहरू पनि यति बेला बाहिर आएको छ। त दर्शकवृन्द, बिनोद चौधरीको प्रसङ्ग जोड्दा सीआईबीले प्रतिनिधि सभाका सभामुखको सचिवालयमा हिजो नै पत्रचार गरिसकेको छ। औपचारिक पत्र पठाएर भनेको छ कि बिनोद चौधरी जो त्यहाँका सांसद हुन्, उनलाई हामीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गाको प्रकरणमा अनुसन्धान गरिरहेका छौँ भनेर सभामुखको सचिवालयमा उक्त पत्र पठाएको छ। तर यति बेला 10 दिनको लागि प्रतिनिधि सभाको बैठक ठप्प भएको छ। सभामुखको नेतृत्वमा केही प्रमुख दलका सचेतकहरू सहितको टोली यति बेला विदेश भ्रमणमा गएको छ। सभामुख त जानुभयो, तर सभामुखले आफ्नो कार्यको अर्थात् प्रतिनिधि सभाको सभा सञ्चालन गर्नका लागि त्यसको अधिकार उपसभामुखलाई प्रत्यायोजन नगरिकन जानुभएको छ। त अहिलेको कानुनै यस्तो बनाइएको छ। हामीले उपसभामुखसँग पनि कुराकानी गरेका छौँ, उहाँसँग गरिएको कुराकानी अन्तर्वार्ता पनि यहाँहरू समक्ष आजको कार्यक्रममा हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ कि प्रतिनिधि सभाको नियमावली नै यस्तो बनाइएको छ कि प्रतिनिधि सभाको सभा सञ्चालन गर्दा सुरु र अन्त्यमा सभामुख हुनै पर्ने। त यसले कुन परिस्थिति सिर्जना गरेको छ भने अहिले जुन विधेयकको बारेमा विभिन्न कानुनहरू बनाउने जुन प्रक्रिया थियो त्यो पनि ठप्प भएको छ। प्री बजेटको जुन डिस्कसनहरू हुनुपर्थ्यो चैत्र 15 गतेसम्म, त्यो पनि रसमा गरिएको छ। सारा काम थाती राखिएको छ। र अहिले भनौँ न अब बिनोद चौधरीको विषयमा पनि सचिवालयमा पत्र त गयो, तर अब त्यसको काम कारवाही के हुने भन्ने कुरा अन्योलमा छ। त्यसैले हामीले उपसभामुखसँग कुराकानी गरेका छौँ, अन्तर्वार्ता गरेका छौँ यी समग्र विषयमा। र प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीलाई हिजो बोल्न दिइएन। त्यो ढ्याप ढ्याप गर्नेलाई आकस्मिक रूपमा लिने भन्ने कुरा थियो रे, तर डाक्टर तोसीमा कार्कीलाई संसदमा बोल्न किन रोकियो? यो घटनालाई उपसभामुखले कसरी हेर्नु भएको छ? हिजो प्रेम सुवाल जो सांसद हुन् उनलाई पनि सभामुखले केही कुराहरू गाली गरेको शैलीमा बोल्नु भएको छ। समग्र संसदमा यो खालको जुन गतिविधि देखिएको छ यसलाई कसरी लिने भन्ने विषय प्रसङ्ग पनि जोडेका छौँ। त राष्ट्रपति विदेश भ्रमणमा गयो भने उपराष्ट्रपतिलाई कार्यको जिम्मेवारी प्रत्यायोजन गरेर जाने प्रचलन छ। प्रधानमन्त्री विदेश जाँदा उपप्रधानमन्त्री जो सिनियर हुन्छ उसलाई दिइन्छ। सिनियर पनि गयो भने त्योभन्दा मुनिको एउटा प्रोटोकल त्यहाँ म्यानेज गरिएको हुन्छ, मेन्टेन गरिएको हुन्छ। तर यदि उपसभामुखलाई यो खालको अवस्थामा राखिन्छ भने के सभामुखले खाजा खान जाँदा, बाथरुम जाँदाका लागि मात्र उपसभामुख त्यहाँ राखिएको हो र सभामुख नहुँदा यसरी काम ठप्प हुन्छ भने उपसभामुख भन्ने पद किन चाहियो? यहाँनिर गम्भीर प्रश्न देखिएको छ। अब यो नियमावलीलाई परिमार्जन गर्ने कि नगर्ने, यो गम्भीर प्रश्न हो। हामीले योभन्दा अघिल्ला भिडियोहरूमा पनि प्रतिक्रियाहरू सांसदहरूका लिएका छौँ। त दर्शकवृन्द, यी सामग्री सहित यी विषय प्रसङ्गलाई हामीले केन्द्रमा राखेर उपसभामुख जो हुनुहुन्छ इन्दिरा राणा मगर उपसभामुख ज्यूसँग हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानी पनि आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। त सँगसँगै यति बेला सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महराको बयान पनि यति बेला सकिएको छ। बयान दिँदा कृष्णबहादुर महरा रोएका छन् भन्ने जानकारी आएको छ। उनले भनेका छन् नखाएको विष मलाई लाग्यो भन्दै रोएका छन् र उनले सीआईबीले नै मिडियामा भनेअनुसार 8 प्रकारका दैनिक औषधिहरू सेवन गरेका छन् र उनलाई विभिन्न खालका रोगहरू पनि लागेको छ र जसमध्ये ट्युबरक्लोसिस अर्थात् टिबी रोग पनि लागेको छ भनेर केही सञ्चार माध्यममा समाचारहरू आएका छन्। दर्शकवृन्द, हामी यो प्रसङ्ग पनि जोड्नेछौँ र सँगसँगै यति बेला पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै आज राज्य व्यवस्था तथा सुशासन समितिमा त्यहाँका हाम्रा बचतकर्ताहरूले चाहिँ पीडितहरूले निवेदन दिएका छन् र उनले जुन निवेदन दिएका छन्, जुन कागजपत्रहरू छन्, ती डकुमेन्ट्सहरू पनि डिटेल्समा आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र हामी आजको यो घटनालाई कसरी लिन चाहन्छौँ भने पीडितहरूले न्याय पाउनुपर्छ, बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ। तर यहाँनिर निवेदनमा के लेखिएको छ भने सम्बन्धित सरोकारवाला व्यक्तिहरू किन मौन बसे भन्ने प्रसङ्ग पनि आएको छ। र आजको यो निवेदन हेर्दाखेरि कता कता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति तीर सोझिएको हो कि भन्ने आशंका जन्मिएको छ र यहाँ एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाइएको छ। हामीले यस किसिमले निवेदन दियौँ, कानुनी रूपमा अगाडि बढ्यौँ, तर अहिलेसम्म पनि यसका सञ्चालक जीबी राई किन फरार छन् र अहिलेसम्मको स्थितिमा 19 जना विरुद्ध किटानी जाहेरी दियौँ, 5 जना मात्र पक्राउ परे, बाँकी किन पक्राउ पर्न सकेनन् भन्ने खालको प्रश्न 14 जनाको विषयमा उठाइएको छ। वास्तवमै जीबी राई किन पक्राउ परिरहेका छैनन् यो विषय प्रसङ्ग पनि छ। र अहिले बिनोद चौधरी र त्यस्तै गरी जीबी राईका कुराहरू पनि आइरहेका छन्। बिनोद चौधरीको पनि बयानको कुराहरू आएको छ, कृष्णबहादुर महरा पक्राउको कुराहरू पनि आएको छ। पब्लिकले अहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको वाही वाही गरेका छन्, तर कङ्ग्रेसले यसमा एकोहोरो रूपमा पेश भइरहेको छ। यो समग्र परिदृश्यहरू देखिएका छन् र अहिले बजारमा एउटा हल्ला पनि छ कि नेपाली कङ्ग्रेसका सांसद आरजु देउबा राणा यति बेला भारततर्फ गइन् भन्ने समाचारहरू पनि आइरहेका छन्। यो आफैमा कति सत्य कति झुठो भन्ने विषय प्रसङ्गहरू पनि जोडिएका छन्। हामीले समग्र तमाम विषय प्रसङ्ग र सामग्री लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। त दर्शकवृन्द, हामी सर्वप्रथम यहाँहरू समक्ष सामग्री प्रस्तुत गर्दैछौँ। बिनोद चौधरीले सरकारी वकिलको काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा जुन बयान दिएका छन्, त्यो बयान दिएर आएपछि बाहिर जुन खालको प्रतिक्रिया दिएका छन् त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ। र यो पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका जुन बचतकर्ताहरू हुन्, उनीहरूले जुन त्यहाँनिर राज्य सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिमा जुन खालको निवेदन दिएका छन् त्यसका डकुमेन्ट्सहरूको डिटेल्स पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र उपसभामुख इन्दिरा राणा मगरज्यूसँग हामीले गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम यहाँहरू समक्ष हामी क्रमैसँग सामग्री प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने हेरौँ बिनोद चौधरीले म निर्दोष छु, 45 वर्षको मेरो क्यारेक्टर सर्टिफिकेट कुनै स्टन्ट बाजलाई मैले प्रस्तुत गर्नुपर्ने आवश्यक ठान्दिनँ भन्दै रवि लामिछाने गृहमन्त्रीप्रति कता कता कटाक्ष गरेको त्यो तरिकाको जुन भनाई प्रतिक्रिया दिएका छन्, एकैछिन बिनोद चौधरीको यो प्रतिक्रिया हेरौँ।
मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट, उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ। 42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन् नेपालभरि। यो देशकै एकमात्र निजी हजारौँ रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै विभिन्न विगत चाहिँ 140 वर्षदेखि र अझ व्यवस्थित रूपले 80 वर्षदेखि सम्पूर्ण देशभरि नै र हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले, एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले, एउटा विचारकको हैसियतले र एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रश्रय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बिचका आपसी मतभेद जोड घटाउमा सरिक भइनँ। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि चाहिँ यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई चाहिँ विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छन्, त्यसका आफ्ना तरिका छन्। म पनि चाहिँ नवलपरासी पश्चिमबाट यही विकासको प्लेटफर्ममा प्रत्यक्ष निर्वाचित सांसद हुँ र त्यो भूमिका मैले त्यही नै रूपमा अगाडि बढाएको छु। यो दुई चिजलाई जोड्ने काम मैले कहिले गरेको छैन, भोलिको दिनमा पनि म गर्ने छैन। म यति नै भन्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जय नेपाल।
नेपाली कङ्ग्रेसका सांसद व्यवसायी बिनोद चौधरीको भनाइ यहाँले सुन्नुभएको छ। बाँसबारीमा 40 वर्ष अघि त्यो जग्गाको भाउ के थियो? उनले लगभग त्यहाँको जग्गाको भाउ कौडीको भाउ थियो त्यसबेला भन्ने खालको कुरा जोडेका छन्। हाम्रो यति धेरै ट्याक्स तिर्ने ठुलो एउटा व्यापारिक घरानाले त्यति जाबो प्रोपर्टीमा यो खालको हरकत गर्न सक्ला भन्ने प्रश्न पनि उनले गरे। मेरो 45 वर्षको इतिहासमा आफ्नो क्यारेक्टर सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउनु मैले पर्ने, बुझाइँदैन भन्ने खालको कुरा गरेँ र म माथि यो इस्यु ल्याएर राजनीतिकरण गरिएको र म निर्दोष छु भन्ने यो खालको प्रतिक्रिया र बयान बिनोद चौधरीले दिएका छन्। त दर्शकवृन्द, अब बिनोद चौधरीको विषयमा अनुसन्धान सुरु भइसकेको छ। हामी धेरै बोल्न चाहँदैनौँ र अबको अनुसन्धान कसरी अगाडि बढ्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। तर जसरी प्रतिनिधि सभाका सभामुखको सचिवालयमा सीआईबीले पत्र पठाएको छ, त्यो पत्र अहिले लगभग के भइरहेको छ, पेन्डिङ भएको छ कि त्यसको काम कारबाही अगाडि बढेको छ अथवा त्यो पत्रलाई कसरी लिइन्छ भन्ने यो प्रश्न सबैले गरिरहेका छन्। त्यसैले यो प्रश्न र समग्र अहिले सभामुखले उपसभामुखलाई आफ्नो त्यहाँको जिम्मेवारी प्रत्यायोजन नगरी गएको विषय प्रसङ्ग र अहिले संसद ठप्प भएको विषय प्रसङ्ग जोडेर डाक्टर तोसीमा कार्कीले बोल्न नपाएको, त्यस्तै गरी प्रेम सुवालको विषय प्रसङ्ग जोडेर समग्रमा हामीले उपसभामुख इन्दिरा राणा मगरज्यूसँग हामीले कुराकानी गरेका छौँ, विशेष कुराकानी गरेका छौँ। अब संसद किन ठप्प, सभामुखले उपसभामुखलाई सभा सञ्चालन गर्ने लगायतको कामको प्रत्यायोजन नगरी किन विदेश जानुभयो, उपसभामुखको क्षमतामाथि प्रश्न हो कि होइन, सीआईबीले सभामुखलाई बिनोद चौधरी बारे अनुसन्धान भइरहेको छ भनेर जुन पत्र पठाएको छ त्यसको कारबाहीको बारेमा उपसभामुखज्यूलाई जानकारी छ कि छैन र डाक्टर तोसीमा कार्कीलाई बोल्न नदिएको र प्रेम सुवाललाई किन त्यो खालको व्यवहार गरियो भन्ने हामीले समग्र परिवेशमा कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ उपसभामुख इन्दिरा राणा मगरज्यूसँग गरिएको यो कुराकानी। मगरज्यू, उपसभामुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? 10 दिनसम्म संसद ठप्प हुने भयो। अब
अब त्यो चाहिँ कस्तो भने वर्षको दुईचोटि हुँदो रहेछ। अब यो अहिले यही टाइम पर्यो, कोइन्सिडेन्टली भनौँ न, दुर्भाग्यवश।
सभामुखको नेतृत्वमा प्रमुख दलका प्रमुख सचेतकहरू विदेशमा जाँदै गर्दा स्विजरल्यान्ड उहाँहरू गइसक्नु, आज जाँदै हुनुहुन्छ क्यारे होइन? जस्तो सभामुखको एब्सेन्समा उपसभामुखले सभालाई प्रतिनिधि सभामा सभा सञ्चालन गर्न सकिन्छ कि सकिँदैन होला उपसभामुखले?
होइन, गर्न नसक्ने भन्ने त केही पनि छैन। अब गर्छु भनेरै आएको, उहाँको अनुपस्थितिमा जिम्मेवारी लिने भनेर आँट कसेरै आएको, गर्न नसक्ने भन्ने चाहिँ छैन, गर्न सकिन्छ।
गर्न सकिन्छ। अनि उपसभामुखज्यूलाई कामको प्रत्यायोजन सभामुखज्यूबाट भएको छ कि छैन यसबाट?
छैन, त्यो चाहिँ अब लिखितमा दिनुपर्छ भन्ने चाहिँ छ। अब संविधानले अब सभामुखज्यू नहुँदा भनेर भन्ने छ। अब जस्तो नियमावलीमा चाहिँ लिखित प्रत्यायोजन अधिकार, पहिलाको अभ्यासमा लिखित प्रत्यायोजन चाहिँ अधिकार प्रत्यायोजन गर्नुपर्छ भन्ने छ।
जस्तो नियमावलीले चाहिँ त्यो दिन नमिल्या हो कि उहाँले चाहिँ नदिया हो अथवा के हो?
होइन, लिखित अधिकार प्रत्यायोजन गऱ्यो भने चाहिँ मिल्छ। त्यो पहिलाको अभ्यासहरू पनि हुन्छ, केही केही कार्यभारहरू हुन्छ नि, जस्तो उहाँले दिनुपर्छ अनि मात्रै गर्न मिल्छ।
जस्तो हिजो हामीले संसदमा केही माननीयज्यूहरूलाई चाहिँ यो प्रश्न गर्दाखेरि केही माननीयज्यूहरूले के भन्नुभएको थियो भने हाम्रो नियमावलीमा, प्रतिनिधि सभाको नियमावलीमा केही प्रब्लम छ, त्यहाँनिर चाहिँ सभामुखज्यूले चाहिँ सभाको सुरु र अन्त्य गर्नुपर्छ भन्ने त्यो खालको कानुनी प्रावधान भएको हुनाले चाहिँ अलिकता समस्या छ, अब यसमा चाहिँ पुनर्विचार गरेर परिमार्जन गर्नुपर्ने पो हो कि भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो।
त्यसलाई पनि अब स्पष्ट, कुनै पनि कानुनहरू स्पष्ट भयो भने राम्रो होला, सहज हुन्थ्यो उहाँलाई पनि, होइन। अब वास्तवमा चाहिँ देशको अभ्यासमा चाहिँ जस्तो कुनै पनि मन्त्री बाहिर जानुभयो भने उहाँको जिम्मेवारी अर्कोलाई दिएर जानुपर्छ, होइन। त्यस्तै गरेर पार्लियामेन्टको पनि अब संविधानले के भनेको छ भने सम्मान्यज्यूको अनुपस्थितिमा, सभामुखको अनुपस्थितिमा उपसभामुखले काम गर्ने भन्ने चाहिँ छ संविधानले। अब कानुनमा चाहिँ स्पष्ट लेखिएको छैन भने लेखिनु पर्यो। अब अहिले जेसुकै भए पनि, तर कस्तो भने कामहरू देश चलाउने जस्तो काममा काम चाहिँ कन्टिन्यू निरन्तर रूपमा भए राम्रो हुन्थ्यो।
जस्तो अहिले आम पब्लिकले चाहिँ के भनिरहेछन् भने यो त विधेयक अधिवेशन थियो, योभन्दा अगाडिको हामीले स्मरण गर्ने भने जम्मै एउटा कानुन आएको हो। अहिले त अब संसदीय समितिहरू पनि सबै एकदमै एकदम चुस्त दुरुस्त थिए, सभापतिहरू आउनुभयो, सबै संरचना एकदम ठिकठाक थियो नि त, छलफल भइरहेछ दिनदिनै जस्तो। यो खालको चाहिँ अब विधेयक अधिवेशनमा प्री बजेटको कुराहरू थियो, फेरि 15 गतेसम्म सक्ने कुराहरू थियो। यस्तो प्रिसियस टाइममा पनि यसरी चाहिँ उपसभामुखज्यूलाई नै दिएको भए पनि हुन्थ्यो, प्रत्यायोजन गरिदिएको भए हुन्थ्यो, सभा चाहिँ ठप्प पार्नु हुँदैन थियो भनेर चाहिँ पब्लिकले व्यापक गुनासो छ क्या उपसभामुखज्यू, यसमा के भन्नुहुन्छ?
होइन, भर्सके चाहिँ अब त्यस्तो प्रोग्रामहरू त भइरहन्छ, किनभने हामी अन्तर्राष्ट्रिय उसमा धेरै ठाउँमा चाहिँ हामी नेटवर्किङ छौँ, सिक्न पनि पर्छ नि, किनभने अरू देशको होइन पार्लिमेन्टरी सिस्टमहरू सिक्यो भने हामीले त्यो अभ्यासहरू हामीले यहाँ पनि लागू गर्न सक्छौँ, होइन। जुन जानुभएको छ त्यो त एकदम राम्रो कुरा हो। र अब त्यसमा चाहिँ अब पहिलाको अभ्यासहरू हेर्दाखेरि र अरू नै अफिसको अभ्यास हेर्दाखेरि पनि अधिकार लिखितमा चाहिँ प्रत्योजन गरेर जाँदा चाहिँ त्यो कन्टिन्यू गर्दा राम्रो। अब यस्तो भयो होला उहाँलाई, अब त्यो त उहाँहरूले नेतृत्वकर्ताहरूले जान्ने कुरा हो, मैले यसमा त्यति भनिरहनुपर्छ जस्तो लागेन।
अलिकति इतिहासलाई स्मरण गरौँ न। कृष्णबहादुर महरा हुन त अहिले सुन प्रकरणमा उहाँलाई नियन्त्रणमा लिएको छ, पक्राउ गरिएको छ। कृष्णबहादुर महरा योभन्दा अगाडि पनि कुनै एउटा महिला सम्बन्धी प्रकरणमा नै उहाँलाई चाहिँ पक्राउ गरिएको थियो र अनुसन्धानमा लगिएको थियो। त्यसबेला पनि सभामुखको त्यो त भ्याकुम नै भयो सभामुखको पद चाहिँ। तर त्यो बेलामा पनि सबै त ठप्प त भएको थिएन भनेपछि त्यो खालको प्र्याक्टिस त विगतलाई पनि हामीले स्मरण गर्न सक्ने भयौँ नि उपसभामुख।
त्यो अभ्यास थियो। जस्तो अब कुनै पनि अब जस्तो उहाँले भ्याउनु भएन भने यो चाहिँ उपसभामुखले गर्न मिल्छ भनेर उहाँले अधिकार प्रत्यायोजन गर्दाखेरि चाहिँ त्यो पहिलाको पनि अभ्यासमा छ। अब दिने नदिने त अब सामान्य ज्यूबाट हो, उहाँले दिनुपर्छ, उहाँले दिएपछि मैले गर्ने हो।
त्यही त यसको यो महत्त्वलाई चाहिँ, यसको भ्यालुलाई चाहिँ किन बुझिएन भन्ने जनताको प्रश्न त त्यो हो नि त उपसभामुखज्यू, यसको भ्यालुलाई किन बुझिएन?
होइन, यसलाई अब परिमार्जित गरेर लानुपर्छ होला, छलफल गरेर। कस्तो भने यो देश चलाउने कुरा हो होइन, अब त्यसमा एकअर्कालाई ट्रस्ट पनि हुनु पर्यो। अब मैले सक्दिनँ भने म यो कार्यभार सम्हाल्दिनँ भनेर पनि मैले पनि भन्न सक्नु पर्यो। तर म चाहिँ नसक्ने भन्ने कुरा चाहिँ गर्दिनँ। म आफूलाई कहिले पनि मैले आफूलाई विक र कमजोर ठानेको छैन।
हामीलाई स्मरण छ हजुरले
महिलाले चलाउनै नसक्ने भन्ने कुरा छैन। हाम्रो अस्ति महिलाहरूले चाहिँ के अरे हाम्रो भावनाजी हुनुहुन्छ नि, उहाँले त महिला सबै महिलालाई नै मात्रै लिएर उहाँ बोइङ हाम्रो त्यो प्लेन ल्यान्डिङ गर्नुभयो अर्को देशमा। भनेपछि महिलाले मात्रै गर्न सक्दैन भन्ने कुरा चाहिँ गलत हो। म चाहिँ एज अ महिला एक्टिभिस्ट भएर पनि मैले आवाज उठाइरहेको हुनाले हामीले गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। त्यो कुरा चाहिँ अब के अरे विश्वास गर्नु पर्यो भन्ने हो।
जस्तो जसपाका प्रमुख सचेतक जो प्रदीप यादव हुनुहुन्छ उहाँ माननीय, उहाँले चाहिँ हिजो हामीले प्रतिक्रियामा के भन्नुभएको थियो भने या त उपसभामुखलाई प्रत्यायोजन गर्नु पर्थ्यो, या त प्रत्यायोजन गर्न त्यस्तो गाह्रो थियो भने चाहिँ सभामुखको ठाउँमा चाहिँ उपसभामुखज्यूलाई पठाइदिएको वा उहाँकै नेतृत्वमा पठाएको भए पनि के हुन्थ्यो, यो चाहिँ ठिक भएन भन्ने त्यो खालको प्रतिक्रिया दिइरहनु भएको थियो।
होइन, मलाई त केही छैन। म चाहिँ मलाई त्यो चलाऊ भनेर प्रत्योजन अधिकार प्रत्योजन गर्नुभएको भए चलाउँथेँ।
तपाईँ सक्नुहुन्थ्यो नि
उहाँ अब किन नसक्नु, म त सक्दिनँ भन्ने त म कहिले गर्दिनँ।
प्रतिनिधि सभाको बैठक चलाउन सक्नुहुन्छ नि?
Nothing is impossible, nothing is impossible. चलाउन सक्थेँ
प्रतिनिधि सभाको बैठकलाई मजाले चुस्त दुरुस्त रूपमा विधेयकका विषयमा, प्री बजेटका विषयमा मजाले छलफल गरेर अगाडि बढाउनुहुन्छ।
म चलाउन सक्थेँ। किन अब त्यहाँ चलाउनु त हो नि, मान्छेलाई के अरे मान्यज्यूहरूलाई समय दिएर चलाउने हो। उहाँहरूसँग अब कुनै समस्या आयो भने पनि छलफल गर्ने हो, सबैको त्यही हो कुरा। अब राजनीतिक कुरा आयो भने त्यहाँ बसेर छलफल गर्नै पर्छ होइन।
समयमा धेरै
अनि मान्य हाम्रो सचेतकहरू अहिले जुन अधिकार प्रमुख सचेतकले सचेतकज्यूहरूलाई चाहिँ अधिकार प्रत्योजन गरेर जानुभएको छ, उहाँहरूसँग पनि छलफल गर्थ्यौँ, हामीले पनि चलाउँथ्यौँ। धेरै जसो महिलै हुनुहुन्छ सचेतकहरू पनि गर्थ्यौँ होला, सकिन्थ्यो, त्यो त नसक्ने भन्ने कुरा
त्यो गर्न मजाले सकिन्छ। अब अलिकति स्मरण गर्छु ल उपसभामुखज्यू, हामीले हजुरले पदभार ग्रहण गरेको सम्भवतः एक दिन या दुई दिन पछाडि यही च्याम्बरमा हामीले सम्भवतः कुरा गर्दाखेरि यहाँले हामीसँगको अन्तर्वार्तामा के भन्नुभएको थियो भने म इन्दिरा राणा मगर अहिले जसरी उपसभामुखको जिम्मेवारी आयो म असाध्यै डटेर काम गर्छु र कतिपय हिजोको चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ उपसभामुखको भूमिकालाई अलिकति कमजोर कमजोरै खालको त्यो खालको पनि स्थितिहरू मैले यसो हेरिरहेको छु, तर त्यसमा चाहिँ म अलिकति बोल्डली अगाडि बढ्छु भन्नुहुन्थ्यो। तर अवस्था त उपसभामुखज्यूको पनि झन्डै झन्डै यो घटनाले त त्यस्तै त्यस्तै देखियो नि त।
होइन। यो घटनामा भए तापनि मैले चाहिँ कस्तो भने कतिवटा कुराहरू नियमलाई फलो गर्नुपर्छ, रुललाई फलो गर्नुपर्छ। अब सामान्यज्यूले चाहिँ मलाई अधिकार प्रत्योजन नगरिकन मैले जबरजस्ती गर्न मिल्दैन होइन। मैले यहाँलाई त भनिसकेँ त, उहाँले मलाई अधिकार प्रत्योजन गर्नुभएको भए म गर्न सक्थेँ। तर मैले के चाहिँ भन्न चाहन्छु भने, तर म त्यत्तिकै बसिरहेको छुइनँ। जस्तो म एउटा उपसभामुख हो, तर म जनताले चुनेर पठाएको प्रतिनिधि पनि हो नि त, समानुपातिकबाटै भए पनि। अनि एक त जनताले विश्वास गरेको मान्छे हो म। मैले वर्षौँ 34 वर्ष नेपालका हरेक कुना काप्चामा गएर काम गरेको छु। कुनै पनि सांसदको एउटा एरिया होला, मेरो लागि त नेपालभरि नै एरिया छ, नेपालभरि नै मैले सेवा चाहिँ दिएको छु। त्यसले गर्दा म नेपालभरि नै कनेक्टेड छु। र अहिले मैले कतिवटा जस्तो मैले अर्को कुरा के उठाइरहेको छु भने, म यहाँ आएको भनेको धेरै जसो चाहिँ एउटा राम्रो विधेयक बनोस् देशमा, एउटा नीति बनोस् भनेर आएको हो। त्यो नीति बनाउने कुरामा मैले लबी गरिरहेकै छु। र अब जस्तो कति अब हाम्रो देशमा चाहिँ अब पार्लियामेन्टमा बजेट छैन भन्ने कुराहरू छ, र बजेट छैन भने पनि हाम्रो कोलाबोरेसन छ युएनडिपीसँग अथवा कुनै पनि युएनसँगै सम्बन्धित जो युनेस्को, उहाँहरूसँग पनि कोलाबोरेसन गरेर के अरे कसरी चाहिँ हामीले सांसदज्यूहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, उहाँहरूलाई इम्पावर गर्ने, उहाँहरूलाई आफ्नो क्षेत्रमा आफ्नो विषय वस्तुमा चाहिँ उहाँहरूलाई कसरी चाहिँ विज्ञ बनाउने भन्ने कुरामा पनि प्रोग्राम कन्टिन्यू गरिरहेको छु। मैले यहाँ सचिवालयसँग सहकार्य गरेर पनि काम गरिरहेको छु र अहिले पनि एउटा कार्यक्रम भइरहेछ। अब कतिवटा कुरामा हाम्रो यो देशको त्यही हो, अब जस्तो भने हामी नेतालाई ब्लेम गर्छौँ, अब त्यहाँ हिजो अघि म त्यहाँ ल क्याम्पस गएको थिएँ होइन, तलैबाट फोहोर छ के, बुझ्नु भएन? अब त्यसै अब हस्पिटल गयो त्यहाँ फोहोर छ, त्यो त सिस्टमले गर्नुपर्ने कुरा हो। हामीले त्यो एउटा नीति बनाउनु पर्यो। अनि हरेक कुरामा चाहिँ अब कोही पालिकामा चाहिँ वर्षौँ 30 वर्ष अगाडि रेखाङ्कन गरेको बाटोहरू बनेको छैन, कोहीमा चाहिँ पिचै पिच बनाएको छ, त्यो असमानता छ, त्यसलाई चिर्न भनेरै हामी आएको कि, त्यत्तिकै आएको होइनौँ नि त। त्यसले गर्दा म अहिले उपसभामुख भएर पनि म विभिन्न देशको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर पुगिसकेको छु। मैले त्यो आफ्नो एक्सपर्टिज अनि विभिन्न ठाउँमा बोलाएको ठाउँमा म गएर मेरो विचार राखेको छु, उहाँहरूलाई पनि इम्पावर गरेको छु। जस्तो उहाँहरू अब कतिजनाले चाहिँ अब कन्फ्युज भएको छ भने पनि तपाईँहरूको राइट हो, तपाईँहरू सरकार हो, तपाईँले दिएको ट्याक्सले यो देश चल्छ, तपाईँहरू पनि सरकारले मात्रै नेताले मात्रै निगरानी गर्ने होइन, तपाईँहरूले पनि निगरानी गर्नु पऱ्यो, तपाईँहरूले पनि के अरे बहस गर्नु पऱ्यो होइन, आफ्नो आफ्नो क्षेत्रबाट र आफ्नो आफ्नो ठाउँ आफू आफूले बनाउनुपर्छ भन्ने कुरामा पनि एउटा जनचेतनामा पनि म सहभागी भइरहेको छु हरेक प्रोग्राममा। मैले काम गरेको छुइनँ चाहिँ जस्तो लाग्दैन। र अब कतिवटा कुरामा हाम्रो प्लानिङमा कुनै पनि अब जस्तो यही प्लानिङ गर्दाखेरि पनि यतिखेर हामी जान्छौँ आइपियुमा भन्ने कुरा थाहा भयो भने अलिक सुरुमै हामीले बहस गर्नु पर्थ्यो। त्यो सिद्ध्याएर जानुभएको भए त्यसै पनि त 15 दिन त ग्याप हुन्थ्यो, किनभने बजेट
सिद्धिया गएको भए चाहिँ राम्रो हुन्थ्यो।
सिद्ध्याएको भए राम्रो हुन्थ्यो, अथवा सुरुमै नै त्यो सुरुवात गर्नु पर्थ्यो। म चाहिँ त्यो सजेसन दिन्छु, किनभने प्लानिङ अनुसार चल्यो भने केही पनि प्रब्लम हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब यहाँनिर पनि अब कतिवटा हाम्रा अप्ठ्याराहरू छन्, जस्तो सचिवालयले पनि कुनै पनि प्रोग्राम गर्नु पऱ्यो भने एक दिन अगाडि चाहिँ सांसदहरूलाई सूचना दिनुहुन्छ। अब सांसदहरू दौडेर आउने त कोही कहाँ कुन भेगबाट रिमोट एरियाबाट आउनु भएको हुन्छ, गाह्रो छ नि काम गर्नु। र यो चाहिँ प्लान वाइज क्यालेन्डर चाहिन्छ भनेको कारण पनि त्यही हो। क्यालेन्डर वाइज हामीले पनि आफ्नो प्लान बनाउँछौँ र एउटा ठाउँमा भएन भने अर्को ठाउँमा हामी एक्टिभ हुन्छौँ, सक्रिय भएर काम गर्छौँ। र यसलाई चाहिँ यो यस्तो सिस्टमलाई चाहिँ एउटा व्यवहारिक रूपमा लानलाई क्यालेन्डर बन्नु पऱ्यो, त्यही अनुसार चल्यो भने कुनै पनि यस्ता अप्ठ्याराहरू आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
सभामुखजी, मैले अलिकति हिजोको घटना थोरै मैले प्रसङ्ग जोड्न चाहेँ। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद डाक्टर तोसीमा कार्की, उहाँले चाहिँ सभामुखज्यूले नै होला बोल्नको लागि समय दिने त उहाँले नै हो कानुनी रूपमा होइन, तर उहाँले चाहिँ दुई तीन पटक चाहिँ समय मागेको तर उहाँले नपाएको र हिजो बोल्ने कोसिस उहाँले गर्दै हुनुहुन्थ्यो, तर सभामुखले चाहिँ समय दिने मैले हो, कानुन अनुसार चल्नुहोस्, मैले समय दिएको छैन, तपाईँ नबोल्नुहोस् भनेर चाहिँ डाक्टर तोसीमा कार्कीले बोल्न पाउनु भएन।
हजुर हजुर।
त्यो सञ्चार माध्यममा समाचार बनायो। यो खालको सभामुख र माननीयहरूको बिचमा यो खालको मिसअन्डरस्ट्यान्डिङ किन भइरहेछ?
यस्तो हिजोको कुरामा मलाई थाहा भएन होइन, उहाँ उठ्नुभयो, अब नाम थिएन भन्ने कुरा आएको थियो। तर मैले चाहिँ एउटा कार्यव्यवस्था परामर्श मिटिङमा चाहिँ के राखेको थिएँ भने जसरी सभामुख, सामान्य सभामुखज्यू र उपसभामुख जस्तो म सिटमा बसेको बेला मलाई टाइम कन्ट्रोल गर्ने अधिकार हुन्छ, जस्तो मैले टाइम कट गरिदिन्छु कि, किनभने डिसिप्लिन सबैलाई अनुशासनमा राख्नु पऱ्यो नि, अनि अथवा विभेद गर्नु भएन नि त, दिएको समयभन्दा बढी बोल्यो।
दिएको समयभन्दा बढी बोल्यो भने
तर पनि म अलिकति लचकता चाहिँ म रिजिलेन्ट छु होइन, कोही बेला दृढ हुन्छु, कोही बेला लचक हुन्छु, किनभने विषयवस्तुमा लचक पनि हुन्छ। मैले 1 मिनट छोडी पनि दिएको छु यसपालि यो के अरे सिद्धान्त र प्राथमिकताको डिस्कसमा यहाँले मेरो टाइम मैले मान्यज्यूहरूलाई दिएको टाइम हेर्नु होला, मैले 1 मिनट 1.5 मिनट 2 मिनट पनि छोडिदिएको छु विषयवस्तु अनुसार। अनि मैले तर विभेद पनि गर्नु भएन नि त कसैलाई। अनि त्यसले गर्दा मैले त्यो के अरे कार्यव्यवस्था परामर्शको मिटिङमा चाहिँ मैले के भनेको थिएँ भने हामीलाई जुन त्यो अधिकार हुन्छ भने यो आकस्मिक यो ढ्यापढ्यापे भन्ने कुरा चाहिँ पहिला कानुनमा लेखिएको थिएन, अहिले कानुनमा पनि आयो। हाम्रो के अरे माधव सापकोटाजीले नि संशोधन गर्नुभएको रहेछ, मान्यज्यूले, उहाँले चाहिँ यस्तो संशोधन गर्नुभएको रहेछ।
माओवादीका सांसद
अनि अहिले ढ्यापढ्यापे चाहिँ आकस्मिक भनेर आयो, बाहिरको देशको जस्तै एउटा अभ्यासमा आयो। र मैले चाहिँ के भन्छु, त्यो समय भनेको चाहिँ कुनै सांसदले तुरुन्त घटना घटेको थाहा पायो भने उहाँले चाहिँ त्यो स्टडी गर्नुभएको छ भने he or she has to have a right बोल्ने, अनि त्यो चाहिँ सामान्यज्यूसँग उहाँले गएर भन्नु पर्यो, राख्नु पर्यो र कुनै पनि पार्टीले दबाब दिनु भएन, त्यो चाहिँ नितान्त सांसदको अधिकारभित्र पर्नुपर्छ भनेर मैले अस्ति उठाएको छु। अनि त्यसमा चाहिँ माननीय रामहरि खतिवडाले पनि उपसभामुखले एकदमै संसदीय भाषा बोल्नुभयो भन्नुभएको छ। सायद मलाई अब शब्द नआउला, तर मलाई के अरे विभेद के हो भन्ने कुरा त आउँछ नि त, यत्रो वर्ष सोसल फिल्डमा काम गर्ने मान्छे। र डाक्टर तोसीमा मान्यज्यूले जुन उठाउनु भएको थियो हिजो मान्यज्यूले, त्यो कुरा चाहिँ एकदमै यो आकस्मिकभित्र पर्छ, किनभने अहिले हरेक हस्पिटलमा आइसियु नपाएर मान्छेको मृत्यु मरण भइरहेछ, त्यसले गर्दा त्यो चाहिँ एकदमै समसामयिक घटना हो।
यसलाई चाहिँ उठाउनु दिन पर्थ्यो, अथवा कुनै पनि पार्टीले अथवा हाम्रो प्रमुख सचेतकले रोक्नु भएको थियो भने पनि उहाँले रोक्न मिल्दैन थियो। त्यो चाहिँ नितान्त उहाँको अधिकार हो, एउटा सांसदको अधिकार हो। यो चाहिँ परिमार्जित हुनुपर्छ भन्ने कुरामा म चाहिँ
भनेको हेल्थ एउटा सेन्सिटिभ इस्यु भयो नि त हामीसँग, एक्सिडेन्ट,
हेल्थ अथवा एक्सिडेन्ट होइन, आकस्मिक कुरा चाहिँ सम्मान्यज्यूलाई गएर उठाइसकेपछि उहाँले दिनुपर्छ। अथवा के अब ल आज चाहिँ यो विषयवस्तु गम्भीर छ, आज नउठाउँ। जस्तो अस्ति 3वटा मान्यज्यूले एउटै एरियाबाट 3जना 4जनाले बोल्नु भएको छ एउटै विषयमा। मैले चाहिँ 2-2 मिनट दिनु भनेको थिएँ।
दुर्घटनाको विषय,
त्यसमा मेरो सल्लाह चाहिँ, मेरो सुझाव चाहिँ के भन्दा 2-2 मिनट दिने, किनभने सबैलाई अब फल्ला मान्यज्यूले उठाउनु भयो, फल्लाले उठाएन, जनताको पनि त कुरा उहाँहरूले पनि त जनतालाई पनि देखाउनु पऱ्यो नि त। जुन जिल्लाबाट आउनु भएको छ उहाँले बोलेन भने त उसले बोलेन भन्छन्। अब जस्तो आइसियुका कुराहरू यो के अरे त्यो कुरा चाहिँ अब उहाँको विषय के अरे एरिया नपरे पनि, डाक्टर मान्य तोसिमाको चाहिँ एरिया नपरे तापनि उहाँले त ओभरअल उठाउन खोज्नुभएको हो नि त, किनभने जुन इस्यु छ। अनि त्यस्तै गरेर प्रेम सुवाल मान्यज्यूले पनि जुन उठाउनु भएको थियो त्यो पनि समसामयिक इस्यु नै हो। र
प्रेम सुवाल माननीयले पनि अलिकति गाली नै जस्तो खानुभएको थियो होइन,
त्यसमा चाहिँ मलाई लाग्छ कि त टाइम तोकिदिनु पर्यो, 3 मिनट भन्ने छ ढ्यापढ्यापेमा, अथवा त्यो अगाडि नै सल्लाह भएर ल 2 मिनट दिन्छु है भनेर आउनु पर्यो, र 2 मिनट अरूलाई पनि 2 मिनटै दिनु पर्यो। किनभने जुनै पनि विषय तपाईँको 1 मिनट 1 घन्टा पढेर 1 घन्टा पढ्ने पनि 1 मिनटमा भन्न सकिन्छ क्या सारांशमा, त्यो समराइज गर्न।
समराइज गर्ने।
त्यो कुरामा चाहिँ हामीले परिमार्जित गर्नुपर्छ।
अब म अन्तिमतिर आएँ उपसभामुखज्यू। जस्तो अब सभामुखज्यू त हुनुहुन्न, अहिले सबै लगभग ठप्प छ। त्यहाँ जति अब जस्तो निवेदनहरू आयो भने अब त्यो निवेदनहरूमा काम कारबाही अध्ययन हुन्छ कि हुँदैन यति बेला?
अब त्यो
सभामुखको सचिवालयमा आएका,
सचिवालयमा यता प्रशासनमा आउला होइन। अब
मैले प्रसङ्ग कहाँ जोडेको भने जस्तो अहिले माननीय बिनोद चौधरीको विषयमा सीआईबीले चाहिँ अहिले सभामुखको सचिवालयमा चाहिँ पत्र पठाएको छ। त्यो पत्र चाहिँ अनुसन्धान भइरहेको छ भनेर पठाएको छ।
हजुर,
त्यसमा 10 दिनसम्म पत्र हेरिन्छ अथवा त्यो पत्र त्यत्तिकै राखिन्छ त्यहाँ?
त्यो चाहिँ मलाई थाहा भएन, भर्खर मैले थाहा पाउँदैछु, अहिले पत्रिकामा पढेको थिएँ मैले न्युजमा, त्यो मैले थाहा थिएन,
ए न्युजमा हेर्नुभयो, न्युजमा हेरेपछि थाहा पाउनुभयो। भनेपछि सभामुखज्यू नआउन्जेलसम्म त्यो लगभग त्यत्तिकै नै।
त्यो मलाई थाहा भएन, किनभने मलाई अधिकार दिनुभएको छैन, मैले त्यसमा छुने कुरा आएन, कहाँ जान्छ त्यो मलाई थाहा भएन।
ए हुन्छ उपसभामुखज्यू, अहिलेको यो समसामयिक विषयमा चाहिँ हाम्रा दर्शकलाई यो मेन मुख्य भनेको चाहिँ यो विधेयककै कुराहरू थियो होइन, अहिले ठप्प भएको थियो, प्री बजेटका कुरा थिए।
विधेयक चाहिँ छलफल हुनुपर्थ्यो र अब 18 गते फेरि हाम्रो सभा हुने भनेर चाहिँ सम्मान्यज्यूले घोषणा गर्नुभएको छ।
हजुर,
सायद अब त्यो भएर अनि फेरि 15 दिन हाम्रो ग्याप भएर अनि बजेटका कुराहरू आउँछ, सायद हुन्छ, आशा राखौँ। र भर्सकै हामीले क्यालेन्डर बनायौँ भने कुनै पनि कुरामा दोहोरिँदैन, बेस्ट हुन्छ।
त्यो चाहिँ बेस्टै हुन्छ।
हामीले किन एउटा देश चलाउने कुरा हो, एक त देश सङ्कटमा छ, हामीले चाहिँ अब जनताहरूले पनि काम भएन भनिरहेको बेलामा सामान्यज्यूले त्यसलाई चाहिँ हामीले छलफल गरेर अलि यसलाई पनि यो नियमावली बनाएको छैन भने पनि अब यसलाई पनि सच्याउनु पर्यो होइन।
यो हाम्रो नियमावली हो, यो प्रतिनिधि सभाको
तर नियमावली होइन, तर होइन यो अहिलेको बजेटको हो, छैन भने बनाउनु पनि प्री बजेटको हो, यसैमा छलफल भएको।
ए बजेट प्री बजेट होइन यो अहिलेको, यसैमा छलफल भइरह होइन, तर यो अहिले रोकियो अब लगभग
अहिले रोक्यो भन्दा पनि सिद्धाएकै हो, सिद्धाएको हो, अब सिद्धिएको हो, रसमा भयो भन्ने मात्रै हो, नभए सिद्धाउनु चाहिँ सिद्धाएको हो।
रसमा भयो नि त।
तर अब यो जस्तो यो सिद्धान्त र प्राथमिकता जस्तो विषय चाहिँ तपाईँको भोलि बजेट बनाउने आधारहरू हुन् र यो चाहिँ घनीभूत रूपमा छलफल भएर चाहिँ भएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै भनाइ हो। र हामीले क्यालेन्डर बनाएर यसलाई चाहिँ हामीले सुधारेर लानुपर्छ, सबै कुरालाई चाहिँ हामीले नकारात्मक दृष्टिले हेर्नुहुन्न भन्ने पनि मेरो धारणा हो।
हुन्छ उपसभामुखज्यू, यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। नमस्कार। उपसभामुख इन्दिरा राणा मगरसँग गरिएको कुराकानी यहाँले सुनिसक्नु भएको छ। अब प्रसङ्ग जोडौँ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै पीडितले आज राज्य व्यवस्था तथा सुशासन समितिमा निवेदन दिएका छन्। कसलाई भन्दा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा समक्ष यो निवेदन दिएका छन्। सहकारीले 18,700 बचतकर्ताको लगभग 140 करोड निक्षेपकर्ताको रकम फिर्ता गर्नुपर्ने भए पनि विगत 2 वर्ष यता कसैले पनि फिर्ता नपाएको पनि उल्लेख गरेका छन्। उनीहरूले भनेका छन् कि 19 जनाको विरुद्धमा हामीले किटानी जाहेरी दियौँ, तर 5 जना मात्र पक्राउ परे, बाँकी खै। 2080 माघ 22 गते जीबी राई र रवि लामिछानेको नाममा पनि उनीहरूले चाहिँ जाहेरी दिएको कुरा बताएका छन्। उनले भनेका छन् रवि लामिछानेको प्रसङ्ग किन जोड्नु पर्यो भन्दा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ प्रबन्ध निर्देशकको रूपमा चाहिँ रवि लामिछाने पनि कार्यरत, जीबी राई त्यसका सञ्चालक, 30औं करोड रुपियाँ चाहिँ त्यहाँनिर ल्याइएको कारणले गर्दा हामीले यो खालको जाहेरी दियौँ भनेका छन्। अब उनीहरूले अर्को कुरा के भनेका छन् भने सहकारीको पैसा गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टिभीमा 30औं करोडको लगानी भएको देखिए पनि यस विषयमा आर्थिक, नैतिक र व्यवहारिक जिम्मेवारी लिई जवाफ दिनुपर्ने व्यक्तिहरू मौन बसेको भनेर त्यो खालको आरोप पनि लगाएका छन्। गोर्खा मिडिया र ग्यालेक्सी टिभी कता कता हेर्दा रवि लामिछानेलाई चाहिँ यसो तिर्स्या जस्तो पनि देखिन्छ। हामी पनि भन्छौँ यदि रवि लामिछाने यो विषयमा चुक्नु भएको छ अर्थात् गलत गर्नुभएको छ भने अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि कानुनी रूपमा सजायको भागीदार बन्नुपर्छ। तर समग्र परिस्थिति हेर्दा जस्तै यहाँ 18,700 बचतकर्ताको लगभग 140 करोड भन्दै गर्दा जति पनि अहिले रवि लामिछानेको नाम अथवा रवि लामिछानेको विरुद्धमा जसरी व्यक्तिहरू अहिले पीडित भनेर आइरहेका छन्, पीडित त आएका छन्, तर पीडितसँगै जोडिएर अन्य व्यक्तिहरू पनि अलिकता धेरै त्यहाँनिर आएको अवस्थाहरू पनि लगभग देखिएको छ। रवि लामिछानेले पटक पटक सहकारी पीडितले न्याय पाउनुपर्छ, पीडितको पैसा राज्यले जसरी पनि व्यवस्थापन गरेर चाहिँ दिनुपर्छ भनेर भनिरहेका छन्। तर रवि लामिछाने आज पनि शासन सत्तामै भएको कारणले गर्दा यो कुरा पक्कै पनि हिजोको भन्दा आज सहज हुन्छ कि भन्ने हामीले अपेक्षा चाहिँ राख्न सक्छौँ। तर समग्र घटनाक्रम हेर्दा रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, सहकारी ठग, सहकारी ठग, सहकारी ठग। आज सहकारी ठगीको विषयको कुरा गर्दा 1 खरबभन्दा पनि 1 खरब समथिङ अरब, ठ्याक्कै हामीसँग फिगर भएन, त्यत्रो पैसा हिनामिना भएको छ। त्यस्ता व्यक्तिहरू ठगहरू यति बेला कतिपय फरार छन्। अब पक्राउ गर्न सकिएन भने रवि लामिछानेमाथि पनि, गृहमन्त्रीज्यूमाथि पनि प्रश्न चाहिँ उठ्छ। त्यस्ता व्यक्तिलाई पक्राउ गर्नै पर्छ। तर त्यति सबै आज सहकारी जति पनि पीडित छन्, ठगिएका छन्, सबै चलखेल गर्ने र ठगीमा संलग्न व्यक्तिका नाइके चाहिँ रवि लामिछाने नै हुन् कि क्या हो भन्ने खालको जुन खालको एउटा परिस्थितिहरू सिर्जना गरेको देखिँदैछ, त्यो हेर्दाखेरि चाहिँ यसले के सङ्केत गर्दैछ भने पीडितले रकम पाउनेवाला छैन, पीडितको पैसा आउनेवाला छैन, पीडित थप पीडित हुनेवाला छन्। किनभने जो ठुला ठुला र वास्तविक जो ठग हुन् उनीहरूलाई चाहिँ ओझेलमा राख्ने जुन खालको डिजाइन अहिले भइरहेको छ, यो डिजाइन यदि सक्सेस भयो भने गाह्रो छ पीडितले रकम पाउन। वास्तविक ठगलाई कराब झ्याप पार्नुपर्छ। हामी गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्छौँ, जीवी राईलाई पक्रनै पर्छ, अन्य फरारलाई पनि पक्रनै पर्छ। ठगहरूलाई पानी मुनि छन् कि दुलाभित्र छन् कि कहाँ छन्, पक्रेर ल्याउनै पर्छ। जति जति उनीहरूलाई पक्रिन ढिला हुन्छ उति उति यहाँ विभिन्न खालका चलखेलहरू हुने पनि उत्तिकै खतरा छ। त्यसैले गर्दाखेरि तत्काल जति सकिन्छ चाँडो यी ठगहरूलाई पक्राउ गर्नुपर्छ। अब यो चाहिँ गृहमन्त्रीज्यूकै पोल्टामा गएको छ। तर समग्र परिस्थिति हेर्दा सबै देशभरिको सहकारीका खरबौँ रुपियाँ, अरबौँ रुपियाँ ठगी गर्ने प्लानर, योजनाकार र नाइके नै रवि लामिछाने हुन् कि क्या हो भन्ने जुन खालको परिस्थिति सिर्जना गरिँदैछ, यसले चाहिँ वास्तवमै पीडितलाई थप पीडा दिने, उनीहरूको रकम झन् नउठ्ने र कुनै एउटा व्यक्तिलाई यो सम्पूर्ण घटनाक्रममा हुनसक्छ कतिपय राजनीतिक अन्य राजनीतिक दलका नेता कार्यकर्ताको पनि त्यहाँ लगानी भएका कुराहरू आएका छन्, त्यसमा उनीहरू पनि संलग्न भएका कुराहरू आएका छन्। यी सबैलाई ओझेलमा राख्ने, उनीहरूलाई संरक्षण गर्ने र यही बहानाबाजीमा रवि लामिछानेलाई कुनै प्रकारले सकिन्छ कि भनेर कानुनी रूपमा अगाडि ल्याउने। अब रवि लामिछानेलाई जत्तिकै कुरा गरे पनि आरोप भनेको त 1 करोड 80 लाख या 2 करोडकै होला, यहाँ त अरबौँ खरबभन्दा बढीको ठगीको कुरा छ। त्यसैले गर्दा पीडितलाई पीडाइदिने र वास्तविक दोषीहरूलाई उम्काउने र रवि लामिछानेको गृहमन्त्रीको पद चाहिँ चैट गरिदिन पायो भने अहिले जुन खालको तयारी गृह मन्त्रालयले गरिरहेको छ यो खालको तयारीलाई रोक्ने र ती फटा आपराधिक क्रियाकलाप गर्नेहरूको अनुसन्धान चाहिँ अन्य व्यक्तिहरूको अनुसन्धान पनि त्यहाँ स्टप गराउने, यो खालको परिपञ्च यदि भयो भने यो देश र जनताको लागि पनि घातक हुन्छ। र अझ अर्को कुरा के भने सहकारी पीडितहरू त झनै पीडामा हुनेछन्। त्यसैले गर्दा पीडितहरूले पनि यो कुरा बुझ्नु चाहिँ जरुरी छ। त दर्शकवृन्द, आज राज्य व्यवस्था तथा सुशासन समितिमा जुन यो पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा राखेको जुन बचत गरेको रकम फिर्ता हुनुपर्छ भनेर जसरी पीडितहरू आएर जुन डकुमेन्ट्सहरू प्रस्तुत गरेका थिए, त्यहाँ पेश गरेका थिए, त्यहाँ ल्याइएका डकुमेन्ट्सहरू यहाँहरू समक्ष हामी स्क्रिनमा देखाउँदैछौँ, निवेदन पनि देखाउनेछौँ। यसलाई ध्यानपूर्वक हेर्नुहोला। एकैछिन यो भिडियो हेरौँ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थामा बचत गरिएको रकम फिर्ता गर्ने व्यवस्था मिलाइदिन भन्दै पीडितले राज्य व्यवस्था तथा सुशासन समितिमा जुन निवेदन दिए र जुन खालको डकुमेन्ट्सहरू, पेपरहरू त्यहाँ लिएर आएका थिए, ती पेपरहरू हामीले स्क्रिनमा यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी फेरि पनि भन्छौँ, सहकारीको इस्यु डाइभर्ट नहोस्। हामी फेरि पनि आग्रह गर्छौँ र पीडितहरूलाई अझ हामी के आग्रह गर्छौँ भनेको, पीडित भनेको तपाईँहरू पीडित नै हो। यसमा दलीय रूपमा तपाईँहरू जाँदै नजानु होला। कुनै कसैको काङ्ग्रेसमा आस्था होला पीडितहरूको, कसैमा माओवादीको आस्था होला, कसैमा एमालेको आस्था होला, कसैमा रासोपामा पनि आस्था होला, कसैको जसपामा आस्था होला, कसैको लोसपामा आस्था होला, कसैको राप्रपामा आस्था होला। आस्था आफ्नो ठाउँमा छ, तर तपाईँहरू एकदमै आफ्नो रकम फिर्ता गर्नको लागि तपाईँहरूले सम्बन्धित निकायमा भन्नै पर्छ। यसलाई गृहमन्त्रीज्यूले गम्भीरताका साथ लिनै पर्छ। तर विभिन्न दलहरूले तपाईँहरूलाई विभिन्न खालका कुराहरूमा उचाल्न पनि सक्छन्, भड्काउन पनि सक्छन्। कसैका कुरा नसुन्नुहोला। केवल आफू पीडित छु, मैले न्याय पाउनुपर्छ, मेरो रकम फिर्ता हुनुपर्छ, यसमा मात्रै फोकस गर्नुहोला। र जो दोषी हो, ठुला ठुला जुन छन् नि ठगहरू, ती ठगको बारेमा पनि तपाईँहरूले चाहिँ स्पष्ट रूपमा आफ्ना कुराहरू अगाडि बढ्नुपर्छ। किनभने हेर्नुहोस्, हाम्रो देशको राजनीति यति घटिया राजनीति भइसकेको छ कि नेताहरूले कुनै पनि बेला आफ्नो स्वार्थको लागि जे पनि बोल्छन्, जे पनि गर्छन्। योबाट जोगिनु होला। यो खालको स्थिति यदि आयो भने वास्तविक पीडित पीडित नै रहनेछन्, वास्तविक ठुला ठुला ठगहरू भागेका भागै हुनेछन् र आफ्ना नजिकका ठगहरूलाई भगाउनलाई पनि कतिपयको इन्ट्रेस्ट हुनसक्छ, उनीहरू सक्सेस हुन सक्छन्। त्यसैले गर्दाखेरि यो समस्या समाधान गर्नु भनेको यसको प्रमुख अचुक औषधि भनेको वास्तविक ठगहरूलाई कर्यापझ्याप पार्ने, पीडितहरूले कुनै राजनीतिक दलहरूले यदि भड्काउन खोजेछन् भने पनि तपाईँहरू कसैका कुरा नसुन्ने, आफ्नो रकम फिर्ता गर्ने बाटोमा जाने, कानुनी बाटोमा जाने। र हामी आग्रह गर्छौँ अहिलेको सरकारलाई पनि सहकारी पीडितहरूको ठगिएको रकम चाँडोभन्दा चाँडो फिर्ता हुने वातावरण बनाउनु पर्यो। हामी प्रधानमन्त्रीलाई भन्छौँ, गृहमन्त्रीलाई भन्छौँ र सबै सरकारमा रहेका व्यक्तिहरूलाई भन्छौँ, राज्य संयन्त्रलाई भन्छौँ र उनीहरूको आवाज पनि सबैले बोल्नु चाहिँ पर्यो। तर अलिकति पीडितहरूले पनि ध्यान पुर्याउनु होला र आम जनताले पनि यो कुरालाई पक्कै पनि ध्यानमा राख्नै पर्ने हुन्छ। त्यसैले इस्यु डाइभर्ट नहोस्। नेताले र तिनका झोले कार्यकर्ताले बोलेका कुरा चाहिँ त्यति साह्रो त्यो ट्र्याकमा चाहिँ नजानु होला। एकदम क्लियर कट आफ्नो अधिकारको लागि अगाडि बढ्नु होला। हामी पनि कार्यक्रमबाट बारम्बार दबाब दिनेछौँ कि सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, ठगिएको रकम, बचत गरेको रकम उहाँहरूले पाउनुपर्छ। तपाईँहरूको साथमा हामी पनि छौँ। हस् दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आगे दिनुहोस्। नमस्कार।